नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा। आज म हजुरहरूलाई अर्को नयाँ कथा सुनाउन गइरहेकी छु। कृपया कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। एक गाउँमा एक साह्रै नै अल्छी व्यक्ति बस्ने गर्थ्यो। एक दिन उसले सपनामा आफू सुनै सुनको महलमा सुख साथ बसेको देख्छ। निन्द्राबाट ब्युँझेपछि उसलाई सपनामा जस्तै धनी बन्ने इच्छा पलाउँछ। सोका लागि ऊ उपाय खोज्नका निम्ति एक सन्त कहाँ जान्छ। जङ्गलमा तपस्यारत सन्तको नजिक गएर उसले भन्छ, मुनिवर, मलाई एउटा यस्तो मन्त्र दिनुहोस् जसले गर्दा म जे चाहन्छु त्यो पाउन सकूँ। सन्तले उसलाई सम्झाउँदै भन्छन्, प्रिय बालक, म तिमीलाई मन्त्र त दिउँला, तर यसलाई प्रयोग गर्न जानेन भने यो अत्यन्तै खतरापूर्ण पनि छ। यसर्थ एकपटक सोचेर मात्र मन्त्र सिक्ने निधो गर ल। सन्तको कुरा सुनेर ऊ घर फर्किन्छ। आखिर ऊ अल्छी न थियो। भोलि फेरि ऊ सन्त नजिक जान्छ र हिजोकै कुरा दोहोर्याउँछ। तब सन्तले भन्छन्, ठिक छ, म तिमीलाई एक मन्त्र सिकाउँछु। त्यो मन्त्र तिमीले जपेपछि एक राक्षस तिम्रो सामु प्रकट हुनेछ। उक्त राक्षससँग जे माग्नेछौ त्यो उसले तिमीलाई तुरुन्त दिनेछ। तर याद राख्नु, यदि उसलाई तिमीले काम दिएनौ भने उसले तिमीलाई नै खानेछ। त्यो अल्छीले भइहाल्छ नि भन्दै मन्त्र सिकेर फर्किन्छ। बाटोमा आउँदा एक रुखमुनि बसेर मन्त्र उच्चारण गर्दा बित्तिकै उसको अगाडि एक अजङ्गको राक्षस देखा पर्छ। राक्षसले भन्छ, भन मनुष्य, तिमी के चाहन्छौ? उसले झटपट भन्छ, म एक सुन्दर दरबार चाहन्छु दैत्यराज। त्यो राक्षसले तुरुन्तै सुन्दर दरबार बनाइदिन्छ। दरबार बनेपछि फेरि उसले सोध्छ, अब म के काम गरौँ मनुष्य? त्यो अल्छीले भन्छ, अब दरबारको अगाडि ठुलो बगैँचा बनाइदेऊ। राक्षसले चुट्कीको भरमा बगैँचा पनि बनाइदिन्छ। अब उसले फेरि पनि सोध्छ, म के काम गरौँ? अल्छीले भन्छ, अब यहाँ एउटा सहर निर्माण गरिदेऊ। केही बेरमा नै उसले सहर पनि बनाइदिन्छ। अब उसँग दरबार थियो, बगैँचा थियो, खानेकुरा थियो, आफ्नै सहर थियो, जहाँ उसले जे चाह्यो त्यही पाउँथ्यो। अब राक्षस उसको नजिक आएर भन्छ, भन मनुष्य, अब म के गरौँ? बिचरा त्यो व्यक्ति अब चाहिँ निकै त्रसित हुन्छ। राक्षसलाई दिने अब काम समेत थिएन उसँग। जब राक्षसले ठुलो स्वरमा गर्जिँदै भन्छ, भन मनुष्य, म के काम गरौँ? यदि मलाई काम दिएनौ भने मैले तिमीलाई नै खानेछु। अब त्यो व्यक्ति डराएर हायल कायल हुँदै सन्तको नजिक जान्छ र भन्छ, सन्तज्यू, त्यो राक्षसलाई के काम दिउँ? सबै काम उसले गरिसक्यो। अब त उसले मलाई नै खान थालिसक्यो। म के गरौँ? मलाई बचाउनुहोस्। यस्तो सुनेर सन्तले भन्छन्, मैले तिमीलाई पहिल्यै त भनेको हुँ, मन्त्र खतरापूर्ण हुन सक्छ भनेर। अब या त तिमीले अघि पाएका सबै कुराहरू फिर्ता गर्नुपर्छ या त राक्षसलाई काम दिनुपर्छ। यदि यसलाई काम दिँदैनौ भने यसले तिमीलाई खान्छ खान्छ, यसमा मैले केही गर्न सक्दिनँ। यसरी आफू मर्ने डरले त्राही त्राही भएको त्यो व्यक्तिले राक्षसले दिएका सबै कुराहरू फिर्ता गर्छ र आफू पुरानै जीवनमा फर्किने अठोट गर्छ। कथा सामान्य जस्तो लागे पनि यो साँच्चै नै गहन कथा हो। के तपाईँ भन्न सक्नुहुन्छ कथामा उल्लेख गरिएको राक्षस के हो? यो कथामा उल्लेख गरिएको शक्तिशाली राक्षस हो हाम्रो दिमाग। हाम्रो दिमाग यति धेरै शक्तिशाली हुन्छ कि हजारौँ आधुनिक कम्प्युटर पनि यसका सामु नगण्य लाग्छन्। तर यति धेरै शक्तिशाली दिमाग आफूसँग भएर पनि हामी गरिब भएर बाँचिरहेका छौँ। किन होला? किनकि हामीले आफ्नो दिमागलाई सही तरिकाले काम दिन सकेनौँ। भनिन्छ नि, प्यारासुटले त्यो बेला काम गर्छ जुन बेला त्यो फुक्छ, फैलिन्छ। हाम्रो दिमागले पनि त्यो बेला काम गर्छ जुन बेला यसको प्रयोग गरिन्छ, फुकाइन्छ, फैलाइन्छ। यदि प्रयोग नै नगरी राख्ने हो भने हतियारमा खिया लागे जस्तै दिमाग पनि कमजोर हुँदै जान्छ। दिमागलाई प्रयोग गर्न जान्यो भने यसले सबै थोक दिन सक्छ। यदि प्रयोग गर्न जानेन भने भएको सबै थोक छिनेर पनि लैजान सक्छ। हवस् त महानुभावहरू, हजुरलाई यो कथा कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई यति नै, धन्यवाद।